नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। म मिनोक्ष। अपडेट सुरु गरौँ निष्क्रिय सरकारी सोसल मिडिया सम्बन्धी समाचारबाट। जनताको गुनासो सुन्ने सरकारी निकायले बनाएका सामाजिक सञ्जाल अकाउन्ट निष्क्रिय भएका छन्। कुनै समय प्रधानमन्त्री कार्यालयले जनताको गुनासो सुन्ने माध्यमको रूपमा हेरिएको हेलो सरकारको सामाजिक सञ्जाल सन् 2020 देखि निष्क्रिय छ। सामाजिक सञ्जालसँग सबैभन्दा नजिक रहेको मन्त्रालयका रूपमा हेरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शहरी विकास मन्त्रालयका सामाजिक सञ्जाल निष्क्रिय भएको पाइएको छ। सरकारले सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि 2075 जारी गर्दै सामाजिक सञ्जाललाई अनिवार्य बनाएको थियो। उक्त कार्यविधिमा सबै सरकारी निकायले ट्विटर, फेसबुक, भाइबर लगायतका सामाजिक सञ्जालमा एकाउन्ट खोलेर सञ्चालन गर्नुपर्ने र त्यसै मार्फत गुनासा सम्बोधन र सूचना तथा जानकारीहरू सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको थियो। नागरिक एपमा डिजिटल वालेट जोडिने क्रम सुरु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल ई सेवा, खल्ती, आइएमई पे र कनेक्ट आइपिएस नागरिक एपमा जोडिएका छन्। डिजिटल भुक्तानीका लागि आवश्यक सिस्टम तयार भए पनि नागरिक एप मार्फत भुक्तानी गर्न सकिने सेवा भने उपलब्ध हुन सकेका छैनन्। सेवा दिने कार्यालयले व्यवस्था तथा ढिलाइ गर्दा नागरिक एपमा भुक्तानी सेवा लाइभ गर्न नसकिएको मन्त्रालय स्रोतले जनाएको छ। अब हरेक टोल फ्रीमा जुनसुकै सेवा प्रदायकबाट निशुल्क फोन गर्न सकिने भएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले टोल फ्री नम्बरलाई प्रभावकारी बनाउने उद्देश्यका साथ सर्ट कोड कार्यविधिमा परिमार्जन गर्दै नयाँ व्यवस्था लागू गर्न लागेको हो। नयाँ कार्यविधिमा सबै सेवा प्रदायकको नेटवर्कबाट टोल फ्री नम्बरमा निशुल्क कल लाग्नुपर्ने व्यवस्था समेटिनेछ। हालसम्म नेपालमा टोल फ्री नम्बर कुन कम्पनीले उपलब्ध गराएको छ भन्दा पनि कुन टेलिकम सेवा प्रदायकको नेटवर्कबाट लिएको हो भन्ने विषयले महत्त्व राख्दै आएको छ। नेपाल टेलिकमको प्रति शेयर आम्दानी 14 वर्ष यताकै न्यून देखिएको छ। कम्पनीको आम्दानी र नाफा दुवैमा गिरावट आउँदै गएपछि त्यसको असर कम्पनीको प्रति शेयर आम्दानीमा समेत परेको हो। 116.56 रुपैयाँ रहेको टेलिकमको प्रति शेयर आम्दानी 57.37% घटेर 49.69%मा झरेको हो। 2074-75मा कम्पनीको प्रति शेयर आम्दानी इतिहासकै उच्च बिन्दुमा रहेको थियो, तर पछिल्लो 3 वर्षमा आम्दानीमा लगातार गिरावट देखिएको छ। कम्पनीमा नेपाल सरकारको 91.50%, सर्वसाधारणको 8.47% र नागरिक लगानी कोषको 0.03% शेयर स्वामित्व रहेको छ। पछिल्ला केही वर्ष यता लगातार रूपमा घट्दै गएको नेपाल टेलिकमको ल्यान्डलाइन सेवाको बजार फाइबर टु the home एफटीटीएच सेवा विस्तार हुन थालेसँगै सुधार हुन थालेको छ। कम्पनीको एफटीटीएच भोइस सेवा प्रयोग गर्नेको संख्या मात्रै करिब 1,64,000 पुगेको हो। कम्पनीले एउटै अप्टिकल फाइबरमा उच्च गतिको इन्टरनेटसँगै फिक्स टेलिफोन सेवा समेत दिन थालेपछि कम्पनीको फिक्स टेलिफोन सेवा प्रयोग गर्ने ग्राहक बढेका हुन्। यस वर्षको कार्तिकसम्म आइपुग्दा टेलिकमको फिक्स भोइस सेवा प्रयोग गर्ने ग्राहक संख्या 8,17,573 पुगेका छन्। ट्रयाल पास गरेका 4 लाखभन्दा बढी सेवाग्राहीले माघ महिनाभित्र स्मार्ट ड्राइभिङ लाइसेन्स पाउने भएका छन्। बुधबारदेखि स्मार्ट लाइसेन्सको छपाई सुरु गरेको यातायात व्यवस्था विभागले ट्रयाल पास गरेर बसेका सेवाग्राहीलाई माघभित्रै लाइसेन्स प्रदान गर्ने भएको हो। नयाँ 14 लाख कार्ड आपूर्ति भएसँगै छपाई र वितरणको काम सुरु भएको विभागका महानिर्देशक नवराज घिमिरेले बताएका छन्। माघ महिनाभित्र स्मार्ट लाइसेन्स लिन बाँकी भएका सबैलाई लाइसेन्स वितरण गर्ने उनको भनाइ छ। चिसो बढेपछि राजधानीका विद्यालयले बालबालिकालाई फेरि अनलाइन माध्यमबाट पढाउन थालेका छन्। कोभिड महामारीपछि भौतिक उपस्थितिमै पढाइ थालेका विद्यालयहरूले झरीका कारण चिसो बढ्न सक्ने भन्दै केही दिन अनलाइनबाटै पढाउन अभिभावकलाई अनुरोध गरिएको विद्यालय सञ्चालकले जनाएका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एन्ड प्याप्सनका अध्यक्ष तथा अङ्कुर विद्याश्रमका प्रमुख ऋतुराज सापकोटाले विद्यार्थीको सिकाइमा असर नपरोस् भनेर चिसोका कारण विद्यालय नै बन्द गर्नुभन्दा अनलाइनबाट पढाइ सञ्चालन गरेको बताएका छन्। ह्याकरले कुमारी ब्याङ्कको ब्याङ्किङ सिस्टम ह्याक गरी पैसा लैजाने धम्की दिएको छ। साउदी ग्रुप नामक इमेलबाट बुधबार धम्कीपूर्ण इमेल प्राप्त भएसँगै ब्याङ्कले mobile banking, internet banking, ATM system, website लगायत आफ्नो सम्पूर्ण सिस्टम डाउन गरेको छ। सिस्टम डाउन गरी धम्कीमा भनिए जस्तो।
जोखिम रहे नरहेको चेक जाँच गर्ने काम भइरहेको ब्याङ्क स्रोतले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले सिस्टम ह्याक गर्ने धम्की आएपछि आवश्यक सतर्कता अपनाउन सम्बन्धित ब्याङ्कलाई भनिएको जानकारी दिएका छन्। साइबर सुरक्षा सम्बन्धी गाइडलाइन बनाएर निश्चित मापदण्ड अनुरूप ब्याङ्किङ सिस्टम सुरक्षित राख्नुपर्ने निर्देशन यसअघि नै दिइसकेकाले ब्याङ्कको सिस्टममा कुनै सुरक्षा जोखिम नरहेको ब्याङ्क स्रोतले जनाएको छ। सामाजिक सञ्जाल फेसबुक पेज मार्फत अनलाइन ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। बर्दिया जिल्ला स्थित बारबर्दिया नगरपालिका 10 बस्ने 23 वर्षीय रमेश थारूलाई सोमबार प्रहरीले इलाका प्रहरी कार्यालय कोहलपुर बाँकेसँगको समन्वयमा पक्राउ गरेको हो। विभिन्न व्यक्तिहरूको नागरिकताको फोटो सङ्कलन गरी नक्कली फेसबुक पेज मार्फत ठगी गर्ने गरेको पाइएको महानगरीय अपराध महाशाखा मिन भवन प्रहरीले जनाएको छ। उनले फेसबुकमा DSLR क्यामेराको खरिद तथा बिक्री गर्न आकर्षक विज्ञापन बनाएर राख्ने गरेका थिए। 78,000 पर्ने क्यानन 80 मोडेलको क्यामेरा खरिदको लागि आधा रकम सामान डेलिभरी गर्नु पूर्व नै डिजिटल वालेट मार्फत पठाउन लगाएर उनी सम्पर्कविहीन हुने गरेको महाशाखाले जनाएको छ। 5 अङ्कका सर्ट कोड नम्बरहरू विज्ञापन पठाउने कार्यका लागि दुरुपयोग हुन थालेका छन्। सम्बन्धित व्यक्तिको मन्जुरी र जानकारी बिना नै दूरसञ्चार प्रदायकबाट वितरित यस्ता नम्बरहरूबाट विज्ञापनजन्य सामग्री पठाउने गरेको पाइएको हो। नियामक नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक अम्बर स्थापितले सर्ट कोड सेवाबाट असम्बन्धित व्यक्तिलाई विज्ञापनयुक्त म्यासेज पठाउने कार्य गैरकानुनी भएको बताएका छन्। यस किसिमको कार्य विज्ञापन ऐन व्यवस्था विपरीत समेत रहेको छ। भारतमा आइफोन उत्पादनको काम रोकिएको छ। विषाक्त खानालाई लिएर लामो समयदेखि विरोध प्रदर्शन भएपछि एप्पलले दक्षिण भारतमा रहेको आफ्नो प्लान्टको काम तत्कालका लागि स्थगित गरेको हो। कारखानाका 250 महिला कर्मचारी बिरामी परेपछि डिसेम्बर 18 देखि सुरु भएको विरोध प्रदर्शन अझै जारी छ। एप्पलको कारखाना सञ्चालन गर्ने ताइवानी कम्पनी फक्सकनले माफी माग्दै आफूहरूले घटनाको विषयमा अध्ययन गरिरहेको बताएको छ। साथै समस्या समाधान नहुँदासम्म कारखाना बन्द रहने कम्पनीले जनाएको छ। विद्युतीय कार निर्माता टेस्लाले बिक्री गरेको 5 लाख कार फिर्ता लिने भएको छ। टेस्लाले सन् 2017 देखि 2020 सम्ममा बिक्री गरेको मोडेल 3 र मोडेल एसका 5 लाख युनिट कार फिर्ता लिने घोषणा गरेको हो। आफूले बिक्री गरेको कारको डिक्कीमा समस्या देखिन सक्ने भन्दै कम्पनीले यस्तो निर्णय गरेको हो। उक्त अवधिमा बिक्री गरिएको मोडल 3 र मोडल एसका केही कारको डिक्कीमा प्राविधिक समस्या देखिन सक्ने भन्दै कम्पनीले यस्तो घोषणा सार्वजनिक गरेको हो। इच्छुक कार धनीले स्वतःस्फूर्त रूपमा कार फिर्ता गर्न सक्ने कम्पनीले जनाएको छ। टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। प्रविधिबारे विविध जानकारीका लागि techpana.com visit गर्दै गर्नुहोला। टेक अपडेटबाट सम्पूर्ण टिमसहित म मेनोक्ष बिदा हुन्छु। नमस्कार।